सर्वप्रथम त धरानका मेयर हर्क साम्पाङज्यूलाई जय हर्क साम्पाङज्यू भन्न चाहन्छु। दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङज्यूले यस्तो अभियान चलाइराख्नु भएको छ। यो जनश्रमदान भनेको अब धरानमा मात्रै सीमित रहनु हुँदैन, देशैभरि लागू हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ उहाँ यही ज्येष्ठ 23 गते धनकुटाको टुँडिखेलमा 1 बजे भेला हुने घोषणा गर्नुभएको छ। सम्मान गर्न चाहन्छु। साँच्चै मैले यही अपेक्षा राखेको थिएँ कि धरानका मेयर हर्क साम्पाङज्यूले हाम्रो धनकुटा जिल्लामा पनि यसरी नै व्यापक रूपमा प्रचार प्रसार गरिदिनु भए हाम्रो धनकुटा जिल्लाका आदरणीय अग्रज व्यक्तित्वज्यूहरूमा पनि केही न केही दिमागमा घुस्छ कि भन्ने ठुलो अपेक्षा राखेको थिएँ र गरी पनि राख्नुभएको छ, गर्ने कोसिस पनि गरिराख्नु भएको छ। ठुलो अपेक्षा राखेको थिएँ र साँच्चै नै उहाँले यो घोषणा गरिराख्नु हुँदाखेरि म यति गर्वान्वित भएँ नि, यति खुसी लाग्यो नि। अनि म अनुरोध गर्न चाहन्छु, धनकुटा जिल्लालाई पनि साँच्चै नै हामी श्रमदानले देश बन्छ भन्ने एउटा उदाहरण बनाउन जरुरी छ। धनकुटावासी जति पनि बुद्धिजीवी आदरणीय अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, तपाईँहरू पनि मेयर हर्क साम्पाङलाई स्वागत गरेर उहाँबाट धेरै कुरा सिक्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। किनभने यहाँ देशमा ठुल्ठुलो भाषण गरेर आकाशको तारा झारिदिन्छु भनेर जनतालाई बलिको बोको बनाउनुभन्दा पनि श्रमदान गरेर, श्रम गरेर, पसिना बगाएर देश बन्छ, यो सत्य यथार्थ। यहाँनिर नेताहरूले ठुल्ठुला भाषण गरेको त कैयौँ पटक सुन्यौँ, तर देश कहिल्यै परिवर्तन भएको देखिएन। यहाँ हेर्नुहोस् त, यहाँ भाषणभन्दा पनि धेरै श्रम गरेको धरानलाई हेर्नुहोस्। अहिले धरान कहाँ पुगिसकेको छ, धरानको विकासलाई हेर्नुहोस्, धरानको निकासलाई हेर्नुहोस्, धराने जनतालाई हेर्नुहोस्। हो, हरेक जिल्ला जिल्लाका अब हरेक नागरिकहरू साँच्चै नै श्रमदानले देश बन्छ भन्ने एउटा मूल नाराका साथ अब लाग्नै पर्छ, जाग्नै पर्छ। नत्र भनेदेखि हाम्रो देशमा यही भाषण र शासनले हो भने देश रहँदैन। त्यसैले गर्दाखेरि एकदमै खुसी लागेको छ मेयर हर्क साम्पाङज्यू, तपाईँको यो महान मनप्रति अझै पनि जति पटक मैले सम्मान गरे पनि कमी हुने गर्दछ। तपाईँको निम्ति ती शब्दहरू पनि जन्म भएको रहेनछ। साँच्चै नै खुसी लाग्यो। धनकुटा जिल्लालाई पनि यस्तो एउटा जिल्ला बनाउँ कि जसरी धरान कहलिएको छ, जनश्रमदानको लहरले जसरी छाएको छ, जसरी विकासका पङ्क्तिहरू एकपछि अर्को थपिँदै गएको छ, सरल तरिकाले विकास भइरहेको छ। यहाँनिर न त कमिसन न त भ्रष्टाचार हो, यस्तै बन्नुपर्छ हाम्रो धनकुटा पनि। धनकुटाले पनि एक दिन यस्तो नाम चम्काउनुपर्छ।